हेलो सम्पूर्ण नमस्ते हजुर, हामी आज अर्को भिडियो आइसकेका छौँ। जुन भिडियो हामीले आज मौरीको विषयमा जानकारी दिनका लागि हामी प्रत्यक्ष हजुरमाझ आइसकेका छौँ। आज चाहिँ हामी मौरीको घारमा कस्तो खालको घारबाट चाहिँ मौरीहरूले धेरैभन्दा धेरै महहरू उत्पादनका लागि चाहिँ तयारी अवस्थामा राख्छन् र धेरैभन्दा धेरै मह चाहिँ कसरी उत्पादन गर्छन् भन्ने विषयमा हामी जानकारी दिनका लागि हजुरहरूमाझ अगाडि उपस्थित भइसकेका छौँ। अब देख्न सक्नुहुन्छ हामीसँग एउटा घार छ, जुन घारमा मौरी हामीले पासो थापेको ठाउँमा आएर चाहिँ बसेर चाहिँ मह लगाउन सुरु गरिसकेको छ। त्यसका लागि हामी सबभन्दा पहिला हजुरहरूलाई देखाउन चाहन्छौँ। यो एउटा घार भयो, जुन घारमा यतापट्टि दुवै साइडमा ओसिलो ओसिलो हजुरले देख्न सक्नुहुन्छ, असाध्यै धेरै मात्रामा ओसिलो देख्न सक्नुहुन्छ। जुन ओसिलो देख्नुमा तपाईँलाई अनौठो पनि लाग्न सक्ला या कस्तो लाग्न सक्छ, जे पनि लाग्न सक्छ। यसरी चर्किएको छ, यो चर्किएको पुरै थुन्दा हुन्छ या थुन्दा हुँदैन, के गर्ने भनेर धेरै प्रश्नकर्ताहरूले हामीलाई प्रश्नहरू गरिरहनु भएको छ। त्यो प्रश्नको पनि समाधानका लागि हामी आज हजुरहरूमाझ उपस्थिति भएर चाहिँ आज हामी जानकारी दिनका लागि हामी हजुरहरूमाझ उपस्थिति भएका छौँ। यो पुरै चर्किएको छ, यो भाग चर्किएको छ, यो भाग चर्किएको छ र यो भाग पनि चर्किएको छ। यो चर्किएको भागमा चाहिँ हजुरले देख्न सक्नुहुने सम्पूर्ण यो भागबाट चाहिँ भित्र भेन्टिलेसनको काम चाहिँ यसले गर्छ। यो चर्किएको ठाउँलाई चाहिँ तपाईँले ठ्याक्कै बन्द गर्नुपर्छ, पुरै भाग चाहिँ यसरी राख्नु हुँदैन भन्ने कतिपयको बुझाइ छ भनेदेखि कतिपयको चाहिँ यसरी राख्दाखेरि खासै फरक नपर्ने कुराहरू पनि देखाउन सक्ने भएकोले गर्दा हामीले यो भाग चाहिँ देखाएका छौँ। र यो भाग चाहिँ असाध्यै ओसिलो ओसिलो देखिनुको कारण चाहिँ हामीले माटो र गोबर बढी मात्रामा लगायतका कुराहरू हालेको कारणले गर्दा यो ओसिलो देखिएको छ, जसले गर्दा यो चाहिँ यहाँबाट भेन्टिलेसनको रूपमा काम गरिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ है, यो घारमा मौरीहरू थोरै मात्रामा भए पनि असाध्यै जाँगरिलो छ। भित्री भागमा यिनीहरूले मह लगाइसकेको हुनसक्छ र अहिले पानीको विभिन्न कारणले गर्दा यिनीहरूले काम चाहिँ अलिकति कम ढङ्गबाट गरेको छ जस्तो मलाई लाग्छ, किनभने मौसम असाध्यै धेरै मात्रामा चाहिँ चिसोपनहरू छन्। चिसोपनको कारणले गर्दा यिनीहरू के गर्छन् त मह लाउन चाहिँ अहिले त्यति धेरै मात्रामा सक्छ जस्तो मलाई लाग्दैन। त्यसैले गर्दा यिनीहरू जति धेरै काममा मेहनती छन् त्यति धेरै मह लाए कि जस्तो मलाई सम्भावना चाहिँ लाग्छ। देख्न सक्नुहुन्छ है हजुरले। यतापट्टि असाध्यै ओसिलो भाग छ, यतापट्टि भने अलिकति सुक्खा जस्तो देखिरहेको छ। यतापट्टिको भाग भने यस्तो छ। देख्न सक्नुहुन्छ। यसरी चाहिँ मौरीले एकदम निर्धक्क साथ राम्रोसँग काम गरेर चाहिँ उसले काम गरिरहेको छ। धेरैभन्दा धेरै मह लाउने सम्भावना पनि म देख्छु यसमा। अब यसलाई धेरै चिसो पनि हुँदैन, धेरै तातो पनि हुँदैन, मध्यम घाम लाग्ने ठाउँमा छ र प्रशस्त मात्रामा हावा खेल्ने ठाउँ भएकोले गर्दा यो घार असाध्यै अनुकूल खालको घार चाहिँ हामीले मान्न सक्छौँ। देख्न सक्नुहुन्छ घार चाहिँ यस्तो प्रकारको छ। धेरै भुसुना पनि लाग्दैन यहाँ, भुसुनाहरू लगायतका कुराहरू विभिन्न कुराहरूले यिनीहरूलाई असर गरेको हुन्छ, तर त्यस्ता कुराहरू चाहिँ यहाँ चाहिँ लगभग छैनन् भन्दा पनि हुन्छ।
सक्नुहुन्छ। अलिकति पानी मसिनो मसिनो धुम्मिएर पानी परेको कारणले गर्दा यिनीहरू चाहिँ खासै अहिले उडेर चाहिँ यिनीहरूले राम्रोसँग काम गरिरहेका छैनन्।